नमस्कार, नेपाल टाइम्समा स्वागत छ। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख न्यान्सी पेलोसी चढेको अमेरिकी वायुसेनाको जहाज मंगलबार साँझ मलेसियाको राजधानी क्वालालम्पुरबाट विश्वमा कौतूहलता जगाउँदै एकाएक ताइवान पुगिन्। उनको ताइवान पुग्ने कुनै पनि औपचारिक तालिका यसअघि भने सार्वजनिक गरिएको थिएन। उनको एसिया भ्रमणको तालिकामा ताइवान भने समावेश थिएन, तर सबैलाई आश्चर्यमा पार्दै पेलोसी ताइवान उत्रिन्। उनी ताइवानमा उत्रिनु चिनिया छातीमा अमेरिकी कदम पर्नु जत्तिकै थियो। भए पनि त्यस्तै पेलोसी ताइवान उत्रिएपछि आगो बनेको चीन निरन्तर सैन्य अभ्यास गरिरहेको छ। पेलोसीले शान्त रहेका चीन र ताइवानमा झोसेको आगो अहिले मत्थर हुनुको साटो दन्किँदै गइरहेको छ। चीनको निरन्तरको सैन्य अभ्यासलाई चुनौती दिन ताइवानले समेत सैन्य अभ्यासको घोषणा गरेको छ, जहाँ ताइवानमा रहेका हरेक आधुनिक हतियारहरू सागरमा उतारिनेछ। संसारका अरू कुनै मुलुकमा जाँदा अमेरिकी सभामुखको भ्रमणले यति धेरै चासो पाउँदैन। उनको ताइवान भ्रमणले भने पेलोसीसँग मात्र सम्बन्धित थिएन, संसारका दुई ठूला शक्ति राष्ट्र चीन र अमेरिकासँग जोडिएको थियो। ताइवान नजान चिनिया अधिकारीहरूले कडा चेतावनी दिइरहेका बेला पेलोसीको जहाज ताइवान जाने भएपछि अब के होला भनेर संसारभरका मानिसले चासो राखेका हुन्। उनको भ्रमण अघि ताइवान टापुको आसपासमा अमेरिका र चिनिया युद्धपोत जम्मा भएका थिए। मंगलबार राति पेलोसी ताइवान पुगिन्। बुधबार उनी त्यहाँको संसदमा गइन् र राष्ट्रपति साई इङ बेनसँग भेटिन्। आफ्नो भ्रमणबारे पेलोसीले भनेकी छन्, हाम्रो भ्रमण अमेरिकी संसदीय प्रतिनिधि मण्डलका धेरै भ्रमण मध्ये एउटा हो र यो ताइवान रिलेसन एक्ट 1979 विरुद्धमा छैन। उनले ताइवानका नागरिकलाई कहिले अमेरिकाको ऐक्यबद्धता निकै महत्वपूर्ण रहेको उल्लेख गर्दै आफू ताइवानप्रतिको अमेरिका प्रतिबद्धतालाई दोहोर्याउन आएको बताएकी छन्। चीनले भने पेलोसीको त्यो व्याख्यालाई स्वीकार गरेको छैन। उनको भ्रमणले चीनको सार्वभौम सत्तालाई मात्रै होइन, यो क्षेत्रकै स्थायित्वलाई चुनौती दिएको उसको भनाइ छ। चिनिया विदेश मन्त्रालयले आफ्नो विरोध जनाउन बुधबार बेइजिङ स्थित अमेरिका राजदूतलाई बोलाएको छ भने जनमुक्ति सेनाले भोलिदेखि ताइवानलाई घेरेर विभिन्न 6 ठाउँमा हवाई र जल सैन्य अभ्यास गर्ने बताएको छ। चीनले दोस्रो चरणको सैन्य अभ्यास सुरु गर्दै गर्दा ताइवानले समेत सैन्य अभ्यासको घोषणा गरेको छ। चीनले ताइवान जलसन्धिमा सैन्य अभ्यास गरेपछि ताइवानले पनि अभ्यास गर्ने भएको हो। अभ्यासमा लाइभ फायर आर्टिलरी समेत उपयोग गरिनेछ। मंगलबार र बिहिबार ताइवान टापुको दक्षिणतर्फ रहेको पिङटुङ काउन्टीमा अभ्यास गरिने बताइएको छ। पछिल्लो समय ताइवानबाट खाद्यान्न निर्यात गर्ने दर्जनौं कम्पनीहरूलाई चीनले प्रतिबन्ध लगाएको छ। पेलोसीको ताइवान भ्रमणले तत्काल आम्ने सामने भएका छैनन्, तर यसको तरंग भने यी दुई देशको सम्बन्धमा लामो समयसम्म रहिरहने देखिन्छ। यही भ्रमणलाई लिएर चीनले अमेरिकासँगका महत्वपूर्ण वार्ताहरू स्थगित गरेको छ। उसले पेलोसीलाई प्रतिबन्ध लगाएको छ। पेलोसी पछिल्ला 25 वर्षमा ताइवान पुग्ने पहिलो महिला अमेरिकी सभामुख हुन्। सन् 1997 को मार्चमा तत्कालीन अमेरिकी सभामुख न्युट गिङ्ग्रिचले ताइवान भ्रमण गरेका थिए। सन् 2012मा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा आएका र राष्ट्रपति बनेका सी चिनफिङले त ताइवानसँगको एकीकरणलाई आफ्नो पुनर्जागरण अभियानको अभिन्न हिस्सा मानेका छन्। आर्थिक, सामरिक र सैनिक हिसाबले बलियो बन्दै गएको चीनलाई 2 करोड 40 लाख मानिस बसोबास गर्ने ताइवानलाई एकीकरण गर्ने समय नजिकिँदै गएको भन्ने लाग्छ। त्यही भएर कुनै पनि अन्तर्राष्ट्रिय फोरमहरूमा चीन ताइवानको अस्तित्व स्वीकार्दैन। चीनको प्रभाव बढ्दै गएपछि धेरै मुलुकहरूले ताइवानसँगको कूटनीतिक सम्बन्ध तोड्दै गएका थिए। अहिले ताइवानसँग भ्याटिकन सिटी सहितका 14 मुलुक मध्ये मात्र कूटनीतिक सम्बन्ध राखेका छन्। अबको केही महिनापछि चिनिया कम्युनिस्ट पार्टीको राष्ट्रिय महाधिवेशनबाट तेस्रो कार्यकालका लागि चुनिने तयारीमा रहेका जिङफिङलाई पेलोसीको ताइवान भ्रमण चिडियाउने खालको थियो। केही दिन अघि अमेरिकी समकक्षी जो बाइडेनसँग झण्डै 2 घण्टा बढी भएको टेलिफोन वार्तामा पनि जिङफिङले पेलोसीले ताइवान भ्रमण गर्न नहुने र उनी ताइवान गए कडा प्रतिरोध गर्ने चेतावनी दिएका थिए। बाइडेनले संसदकी प्रमुख भएकाले पेलोसीले कुन कुन ठाउँमा भ्रमण गर्ने आफै निर्णय गर्ने बताएका थिए। अनौपचारिक रूपमा बाइडेनले पेलोसीले ताइवान भ्रमण नगरे पनि हुन्थ्यो भन्ने सन्देश पुर्याएका थिए। लामो समयदेखि चीनकी कटु आलोचक रहेकी पेलोसी यसपालि ताइवान जाने कुरामा दृढ थिइन्। अब अर्को कार्यकाल सभामुख नहुने बताएकी पेलोसी सभामुखका हैसियतमा ताइवान जान चाहन्थिन्। चिनिया नेतृत्वलाई उनीहरूले चालेका कदमप्रति जिम्मेवार बनाउन पर्छ भन्नेमा पेलोसी दृढ छिन्। यसअघि उनले मानवाधिकारलाई जोडेर यही वर्षको सुरुमा भएको बेइजिङ विन्टर ओलम्पिक अमेरिकाले कूटनीतिक रूपले बहिष्कार गर्नुपर्ने बताएकी थिइन्। त्यसो त आजभन्दा 31 वर्ष अघि पनि पेलोसीले तियानमेन स्क्वायरमा गएर चीनमा प्रजातन्त्र हुनुपर्छ भन्ने सन्देश दिएकी थिइन्। अमेरिकाको पश्चिमी राज्य क्यालिफोर्नियामा निर्वाचन क्षेत्र भएकी पेलोसीले त्यसयता चीनमा मानवाधिकार उल्लङ्घन भएको विषयलाई निरन्तर उठाइरहेकी थिइन्। उनी दलाई लामाकी समर्थक हुन्। सन् 2015मा चीन सरकारको अनुमति लिएर उनले लासामा भ्रमण पनि गरेकी थिइन्। उनको मंगलबारको ताइवान भ्रमणले चीनबाट जति उनको आलोचना भएको छ, अमेरिकाबाट भने समर्थक बढेको छ। पेलोसीको कहिले प्रशंसा नगर्ने प्रतिपक्षी दल रिपब्लिकनका सांसदहरूले पनि उनले ताइवान जाने सही निर्णय गरेको भन्दै प्रशंसा गरेका छन्। उनले स्वदेशमा प्रशंसा बटुले पनि विश्वको शक्ति सम्पन्न राष्ट्र चीन र अर्को शक्ति सम्पन्न देश अमेरिकाबाट शीत युद्ध सुरु भएको छ। अब पेलोसीले ताइवानबाट चीनमाथि झोसेको आगोले चीन र अमेरिकाको सम्बन्धलाई कुन दिशामा लैजान्छ र त्यसले ताइवानको भविष्यलाई कस्तो असर पार्छ भन्ने विषयले भने अहिले विश्वको ध्यान खिचेको छ। पेलोसीको भ्रमणपछि उत्पन्न तनाव कसरी कम होला? के यही तनावका बीच चिनिया राष्ट्रपति सीले बोकेका ताइवानलाई मूल भूमि चीनमा विलय गराउने सपना पूरा हुन्छ? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।